आनन्दराम पौडेल सर हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ।
सुकुम्बासी भयो नि हजुर, के नि?
अब यहाँ
अर्काको घरमा भाडा गरेर बस्यो, यता नि दोजर हान्छ उता नि दोजर हान्छ, बत्तीको पोल पनि छैन, इन्टरनेटको तार पनि छैन, हेर्नुहोस् होइन। अब कहाँ जाने जाने, सुकुम्बासी भइरहेको छ अहिले।
होइन, यो सुकुम्बासी चाहिँ वास्तवमा हामी एक किसिमले भनौँ भने सुकुम्बासी जस्तै नै छौँ नेपालीहरू धेरै धेरै चाहिँ। तर अब भनौँ न अलिकति थोरै चार आना जग्गा भयो भने पनि त्यो सुकुम्बासी त गनिँदैन। तैपनि हालत चाहिँ सुकुम्बासीकै हालतमा छ कि वास्तवमा। मैले यसो हेर्दाखेरिमा मेरै मित्रहरू कति हामीहरूले त्यो विद्यार्थी जीवन जसरी बितायौँ, पछिल्ला जीवनहरू पनि त्यस्तै, त्यसमा खासै सुधार भएको थिएन। त्यसैमा अलिअलि जसो तसो जसो तसो केही सुधार भयो होला, होइन भने त्यही हालतमा जिन्दगी बितेको छ।
हो नि।
त्यसले गर्दाखेरि सुकुम्बासी भयौँ भन्नुभयो। वास्तवमा हेरेर ल्याउनु हो भनेदेखि रियलमा सुकुम्बासी नै छन् नेपाली जनता।
सुन्नु न, अब सुकुम्बासीको बस्तीमा मात्रै डोजर चल्यो भनेर हामीले कराएको होइन, हुकुमबासीका बस्तीमा पनि डोजर चले पछाडि हामीलाई पनि धन्यवाद बालेन भन्न मन लागेको छ होइन। हुकुमबासीका ठुला ठुला 8-8 तले घरहरूमा पनि डोजर चलेका छन्, त्यो एकदमै राम्रो सकारात्मक पक्ष भन्छु म। अब आज प्रधानमन्त्री बालेन्द्र शाहको स्ट्याटस पनि आयो, सुकुम्बासीहरूलाई हामी तत्काल दीर्घकालीन व्यवस्थापन गर्दैछौँ भनेर उहाँले भन्नुभएको छ। अब जग्गा सग्गा दिने भन्ने कुरा पनि छ होइन, उहाँहरूलाई मालिक बनाउने भन्ने कुरा।
भन्नुभएको छ।
यद्यपि अब उहाँहरूलाई केही समय दिएको भए हुन्थ्यो, उनीहरूको मानवाधिकारको उचित व्यवस्थापन हुने गरी चाहिँ त्यहाँ बसोबासको व्यवस्था गरिदिएको भए हुन्थ्यो भन्ने कुराहरू यावत छन्। त्यो विषयमा हामीले धेरै बोलिसक्यौँ, अब धेरै बोल्नु जायज पनि नहोला जस्तो लाग्छ प्रधानमन्त्रीको स्ट्याटस आइसके पछाडि।
सही कुरा, सही कुरा।
अब कुरा के आयो भने नि, ऐलानी जग्गाको कुरा आयो। तपाईँ त प्रमुख जिल्ला अधिकारी भएर पनि काम गरिसकेको मान्छे, ऐलानी जग्गा भने के हो होइन, ऐलानी जग्गामा चाहिँ कस्ता मान्छे बस्छन्, मलाई यो कुरा बताइदिनुहोस् त।
होइन, यो चाहिँ अब ऐलानी पर्ती भन्ने चाहिँ वास्तवमा पहिलेदेखि चलेको शब्द हो यो। यो चाहिँ अहिले टर्म
के हो ऐलानी भने के हो, यसको परिभाषा दिनुहोस्।
होइन। यो ऐलानी भने चाहिँ कस्तो भनेदेखि अब कसै कुनै एउटा व्यक्तिगत हक नलाग्ने जग्गाहरू हुन्छ, त्यो स्वतः सरकारी हुने भन्ने छ हाम्रो ऐनमा। स्वतः सरकारी हुन्छ, त्यो सरकारी हुन्छ। र अब हुन त वास्तवमा कतिपय देशमा त के छ भनेदेखि भए होइन, वास्तवमा यो एउटा सैद्धान्तिक कुरा पनि छ।
नेपालको भनौँ न, अरू देशको त सुन्नु छैन।
एउटा सैद्धान्तिक कुरा के छ भने भएभरको चाहिँ जमिन चाहिँ सरकारी भन्ने पनि अब चाहिँ यो सैद्धान्तिक हिसाबमा धेरै देश हाम्रो देशमा चाहिँ हाम्रो र हामी कहाँ यहाँ भारतमा चाहिँ त्यस्तो छैन।
हाम्रो देशमा पनि सैद्धान्तिक हिसाबले त भएभरको सबै सरकारी त हो नि।
अन्यत्र कतिपय देशमा यी चाइनामै पनि के छ भने भएभरको सबै सरकारी। अब कसैले चाहिँ उपयोग उपभोग गर्नुपर्ने, त्यसलाई चाहिँ प्रयोग गर्नुपर्ने भयो भने त्यसले चाहिँ म चाहिँ 100 वर्षको लागि लिज लिने कि 50 वर्षको लागि लिज लिने कि 100 वर्षको लागि लिने, अब त्यो चाहिँ लिजमा चाहिँ म चाहिँ लिएर त्यसपछि उसको हुन्छ, त्यो त्यतिन्जेललाई उसको भयो भनौँ न।
ऐलानी भने के हो मलाई यता चाहिँ
ऐलानी भनेर चाहिँ के छ भने जुन व्यक्तिको चाहिँ जग्गा होइन भने त्यसमा स्वतः सरकारी तथा ऐनमै छ, स्वतः सरकारी
सरकारी जग्गा हो नि। अनि ऐलानी जग्गामा बसेकाहरूले चाहिँ भोग चलन गरेको रहेछ, सुकुम्बासी बस्तीमा बसेकाहरूले चाहिँ सरकारी जग्गा अतिक्रमण गरेको अरे। 30 वर्ष 40 वर्षदेखि सुकुम्बासी बस्तीमा बसेकाहरूले चाहिँ सरकारी जग्गा अतिक्रमण गरेको, ऐलानी जग्गामा बसेकाहरूले चाहिँ भोग चलन गरेको, उनीहरूले चाहिँ लाल पूर्जा पाउँछन् रे। यो कुरा त अलिक मिलेन जस्तो लागेन मलाई, तपाईँलाई? मलाई चाहिँ त्यस्तो लाग्यो है।
होइन। त्यो चाहिँ वास्तवमा यो कस्तो भयो भन्नलाई भनेदेखि यो अहिले यिनीहरूले त्यस्तो किसिमले गर्न खोजेका व्याख्या मात्र होइन, कार्यान्वयन गर्न खोजेको छ।
व्याख्या गरिरहेका छन्, व्याख्या त्यसरी त्यो मिल्छ त? अनि 30-40 वर्षसम्म भोग चलन गरेर बस्ने सुकुम्बासीहरू चाहिँ अतिक्रमणकारी, अनि उहाँ अछाममा डाँडामा चाहिँ तपाईँको रोपनीका रोपनी जग्गा हुने मान्छे आएर कैलालीमा घर 3 तलाको पक्की घर बनाउँदा चाहिँ ऊ चाहिँ ऐलानी होइन।
कार्यान्वयन अब
अनि त्यो सुकुम्बासी हो कि त्यो के हो त, त्यसलाई चाहिँ के भन्ने,
ऐलानी होइन, यो यसो हो। यो अलिकति चाहिँ कस्तो फेरि यिनीहरूले आफ्नो हिसाबले आफ्नो अनुकूल हिसाबले कसरी ल्याएको ऐनै बनाएर भने यो अहिले यो भूमि ऐनको 8औं संशोधन यो पछिल्लो यो चाहिँ डबल नेकपाको सरकार भएको बेलामा प्रचण्ड र केपी ओली भएर दुईवटा दफा यस्तो चाहिँ म चाहिँ घुसाए जुन चाहिँ हामीले आपत्तिजनक भने हामीले के मैले नै मात्रै भने जस्तो लाग्छ, अरूले त कोही भनेको छैन।
के ऐन बनायो?
8औं संशोधनमा एउटा दफा के घुसायो भने अब उनीहरूले अब घुसाउनसम्म घुसाए जम्मै आफ्ना कार्यकर्ताहरूलाई कब्जा गर्न लगाएको छ। हजारौँ हजारौँ बिघा दाङमा त हजारौँ बिघा जग्गा कब्जा गरेका छन् तिनीहरूले, जम्मै आफ्ना कार्यकर्ताहरूलाई चाहिँ कब्जा गर्न लगाए। अब आएर चाहिँ त्यो तिनीहरूलाई नै त्यो जग्गा तिनीहरूलाई नै गरिदिने भनेर यस्तै ऐलानी जग्गाहरू ऐलानी जग्गामा जुन उनीहरूका चाहिँ आफ्ना कार्यकर्ताहरूलाई कब्जा गर्न लगाइयो, त्यसलाई कब्जा गरेको 10 वर्ष पुगेपछि त्यसलाई लाल पूर्जा दिने भनेर भूमि ऐनको 8औं संशोधनमा एउटा दफा
अनि त्यो त सुकुम्बासीको हकमा पनि लागु हुन्थ्यो होला नि त।
बालेन शाहले हिम्मत गरेर सुकुम्बासीलाई हटाइसके पछाडि देशैभरका ऐलानी जग्गामा बस्नेहरूलाई चाहिँ हटाउनु पर्छ कि पर्दैन त?
त्यही त, अब यो चाहिँ वास्तवमा
त्यो एउटा केपी खनाल भन्ने सांसदकै घर 3 तला घर चाहिँ ऐलानी जग्गामा रहेछ, उनी आफैले पनि लेखेका छन्, भनेका छन्, बोलेका छन् होइन।
रहेछ।
अरू कतिपय सांसदहरूको पनि रहेछ।
छ छ छ
ऐलानी जग्गामा बसेकाहरू पनि त सरकारी जग्गा अतिक्रमणकारी नै हुन् नि त सर। जङ्गल फाँडेर ऐलानी बनाएका छन् होइन, राजमार्गको नजिक चाहिँ मापदण्ड।
हो, अझ उनीहरू त सुनियोजित अतिक्रमणकारी, सुनियोजित। किन सुनियोजित शब्द प्रयोग गरे भन्नाले पनि तिनीहरूलाई कब्जा गर्न लगाइएको हेर्नु। उनीहरूलाई त मान्छे सत्ता केन्द्रले, सत्ताका नायकीहरूले, पार्टीका हाकिमहरूले, पार्टीका चाहिँ मतलब प्रमुखहरूले, उनीहरूले नै आफ्ना कार्यकर्ताहरूलाई त्यहाँनिर चाहिँ उनीहरूले नै कब्जा गर्न लगाएर उनीहरूकै संरक्षणमा, उनीहरूकै बन्दोबस्तमा सुनियोजित तवरले भएको छ यो त। अझ कतिपय चाहिँ मतलब के छ भन्नालाई पनि यो सुकुम्बासीहरूमा त मान्छेहरू चाहिँ ठाउँ खोज्दै गएर एउटा ठाउँ भेट्टाएर बस्या होला, तर कतिपय चाहिँ तर चाहिँ वास्तवमा चाहिँ के छ भने ऐलानीप्रति त चाहिँ सरासर हाक्का हाकी चाहिँ म चाहिँ यो पार्टीका चाहिँ ठुला ठुला पार्टीका ठुला नेताहरूले उनीहरूले आफ्ना कार्यकर्ताहरूलाई बसोबास गराएर कब्जा गर्न लगाएर कब्जा गर्न लगाएको मेरा कतिपय मान्छेहरूले चाहिँ म चाहिँ मलाई भनेको छ यसरी गर केही छैन म छु भनेर चाहिँ भनेको, अब नामै लिएर भनेका छन् मलाई, नामै लिएर उहाँ चाहिँ म चाहिँ उता बुटवलतिर उतातिर हाम्रो चाहिँ उसको नाम पनि लिन्थे, ऊ चाहिँ विष्णु पौडेलजीको नाम लिएर भनेको मलाई थाहा छ। त्यसरी नेताहरूको नामै किटेर
साँच्ची यो विष्णु पौडेल भन्ने मान्छे पनि सुकुम्बासी हो कि यो मतलब बदनाम गरे हो कि के हो? यो सुकुम्बासी नै हुन् कि के हो?
होइन, उहाँले चाहिँ के छ भनेदेखि अब यो बालुवाटार ललिता निवास केस जग्गाको चाहिँ केसबाट चाहिँ उहाँको नामबाट चाहिँ त्यसरी आयो होइन। तर उहाँ पहिला उहाँ सुकुम्बासी भन्दा पनि यसरी चाहिँ म चाहिँ ऐलानी पर्ती जग्गाहरू चाहिँ वास्तवमा चाहिँ बसोबास गराउनेमा चाहिँ उहाँको नाम चाहिँ हामीले धेरै सुन्यौँ।
होइन होइन, पहिला उहाँले
हामीले हाम्रो
ए उहाँ आफैले सुकुम्बासीबाट जग्गा ल्याए त होइन, सुकुम्बासी आयोगबाट के हो अब यो जुन भूमि आयोग छ नि त्यसबाट जग्गा ल्याए त होइन नि।
जग्गा लिएको भन्ने भन्दा पनि उहाँले गराएको भन्ने चाहिँ आएको थियो है। उहाँले बसाएको मान्छेहरू धेरै बसाएको, यसरी बसाएको भन्ने चाहिँ हामीले सुन्यौँ त्यो बेलामा, धेरै चाहिँ सुनेको, यस्ता धेरैको सुनिएको छ, धेरैको चाहिँ नेताहरूले बसोबास गराएको हामीले देखेका छौँ, सुनेका छौँ। त्यसले गर्दाखेरि तपाईँले भनेको कुरा एकदम जायज प्रश्न छ, यो गम्भीर प्रश्न उठाउनुभयो तपाईँले। के छ भन्नालाई पनि जब यहाँ चाहिँ म चाहिँ सुकुम्बासी चाहिँ बस्तीहरूलाई चाहिँ म चाहिँ यसरी हटाएर क्लियर गर्ने, अनि चाहिँ ऐलानी जग्गाहरू कब्जा गर्नेहरूलाई चाहिँ यस्तै यत्तिकै छोड्ने भन्ने यो प्रश्न चाहिँ एकदम
मिल्छ कि मिल्दैन त भने जस्तो अब अहिले जुन हिसाबले बालेन शाहले काम गरेका छन्, बालेन शाहको स्पिरिट अनुसार त्यो ऐलानी जग्गामा बसेकाहरूलाई पनि हटाउनु पर्ने चाहिँ हो कि होइन भन्ने मेरो प्रश्न पर्छ।
स्पिरिट अनुसार पर्छ, होइन पर्छ पर्छ पर्छ। यहाँ त दुई तिनवटा किसिम छ है यहाँ एउटा हेर्नु होइन, यहाँ त
किन द्वैत मापदण्ड त हुँदैन होला। त्यो ऐलानी भनेको पनि टेक्निकल्ली सरकारी जग्गा नै हो नि,
अझ म त के भन्छु भन्नलाई भने जुन त्यो आठौँ संशोधन गराएर त्यहाँबाट चाहिँ लाल पूर्जा दिएको छ त्यसलाई पनि मान्छेले ऐनै बनाएर भने पनि त्यो चाहिँ वास्तव बदर गर्नुपर्छ, त्यो त बदर गर्नुपर्छ।
बदर गर्नु पर्यो।
म भन्छु त्यो चाहिँ वास्तवमा के छ भन्नाले त्यो सुनियोजित हो, यो राष्ट्र विरुद्ध षड्यन्त्र हो। त्यो आठौँ संशोधन भूमि ऐनको आठौँ संशोधन जुन दफा घुसाइयो त्यो घुसाइएको दफा नै षड्यन्त्रकारी छ। त्यसले गर्दाखेरिमा यदि त्यो अनुसार चाहिँ लाल पूर्जा दिएको भए त्यो समेत बदर गराउनेतिर जानुपर्छ, नम्बर 2 होइन। अनि यस्ता किसिमका चाहिँ म चाहिँ जुन बसोबास गराउने यस्तो किसिमको गर्नेहरूलाई अब यसलाई चाहिँ कारवाही गर्ने प्रक्रियामा पनि जानुपर्छ। यहाँ त कस्तो छ भन्नालाई पनि देख्नै नहुने, आफ्नो मान्छे लगाएर बसोबास गराइहाल्ने, कब्जा गराइहाल्ने, त्यो त मैले सुदूरपश्चिमतिर झन् धेरै देखेँ। हेर्नुहोस्, सुदूरपश्चिमतिर त्यसरी कब्जा गराइरहे, कब्जा गराएर चाहिँ म चाहिँ के छ भन्नालाई पनि ऊ बरु वनका चाहिँ अलिक खरो हाकिमका बेलामा वनका हाकिमहरूले चाहिँ म चाहिँ त्यहाँनिर अलिकति उ गरे, अब कदम चाल्न खोजे, त्यो अब कदम चाल्न खोजेर के गर्ने, एउटा वनको चाहिँ अफिसर एउटाले कति गर्न सक्छ होइन। त्यसले गर्दाखेरि मैले त्यो पनि देखेँ, हाम्रो चिनेकै वनका हाकिम वनका चाहिँ वन अधिकृतले चाहिँ त्यसरी उ गर्दाखेरिमा यस्तो यो भएन भनेर उसले कदम चाल्न खोज्दाखेरिमा अब यहाँ जम्मै चाहिँ म चाहिँ पार्टीका नेताहरू नै लागेर उसलाई चाहिँ सरुवा गराइदिने, उता गरिदिने गरे।
होइन, अब अहिले रवि लामिछानेहरू के भन्छन् भने ऐलानी जग्गाको हकमा चाहिँ छुट्टै त्यो प्राधिकरणको के भन्छ हिसाबले चाहिँ काम हुन्छ भन्छन् क्या। अनि ती ऐलानी जग्गामा भएकालाई पनि उठाएर तिनीहरूलाई पनि होल्डिङ सेन्टरमा राखेर जसको चाहिँ थात थलो अन्त छैन, जसको जग्गा जमिन छैन, अनि त्यस्तालाई चाहिँ पूर्जा दिने, अनि तपाईँको जसको छ उसलाई त गाउँ नै पठाउनु पऱ्यो नि त सर। अब यहाँ चाहिँ फेरि द्वैत मापदण्डको कुरा गरिरहेको छन्।
पर्यो पर्यो
सुकुम्बासी पनि त मान्छे हो नि, सुकुम्बासी पनि त यो देशको नागरिक हो नि।
हो नि हो नि,
सुकुम्बासीलाई चाहिँ जबरजस्ती उनका घर टहरामा डोजर लगाउने, लगेर होल्डिङ सेन्टरमा राख्ने, त्यस पछाडि चाहिँ उनीहरूको वास्तविक सुकुम्बासी र हुकुमबासी छुट्याउने काम हुँदैछ।
एकदम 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 ठिक भन्नुभयो। ए
अनि ती ऐलानीमा बसेका देशभरि 50 लाखभन्दा बेसी छन् रे होइन, तिनलाई पनि त सबैलाई उठाएर अनि पहिचान गरेर बल्ल दिने हो नि त।
छन् छन्
अनि तिनको पनि त पहाडमा रोपनीका रोपनी जग्गा छ तिनका, त्यही सांसदको होला, त्यो केपी खनाल भन्नेकै होला क्या पहाडमा।
हो यहाँ त आखिर छ छ छ आखिर प्रकृति एउटै हो नि। छ छ छ छ छ आखिर एउटै प्रकृतिको हो नि।
प्रकृति एउटै हो नि,
एउटै प्रकृति हो वास्तवमा चाहिँ के छ, त्यो पनि सरकारी नाम ऐलानी भने पनि, पर्ती भने पनि, अनि नदी किनारको जग्गा भने पनि, बगर भने पनि त्यो सबै सरकारी हो।
ती पनि मिचा हुन् नि,
त्यो सरकारी पक्का सरकारी एकदम।
पक्का हो नि। तपाईँले बोलेलाई मैले आधिकारिक माने।
पर्ती भने पनि सरकारी नै हो, ऐलानी भने पनि सरकारी नै हो। ऐलानी पर्ती त्यो हाम्रो आधिकारिक शब्द हो, यो टर्मिनोलोजी नै हो, यो लिगल टर्मिनोलोजी हो। भूमि सम्बन्धी चाहिँ यो टर्मिनोलोजी।
अनि झापामा अब पठाउनु पर्ने त डोजर, झापाको ऐलानी जग्गामा कति बसेका छन् हेर्नु त।
झापा छ उता सुदूरपश्चिम, उता कञ्चनपुरतिर, उता सुदूरपश्चिमतिर झन् बढी छ हेर्नुहोस्, जताततै छ यो, जताततै छ।
झापा छ, मोरङ छ होइन, सुनसरी छ।
अनि अर्को एउटा प्रकृतिको चाहिँ के छ, अर्को चाहिँ किसिम के छ भन्नाला भने यो चाहिँ मात्र यो अलि अब उसका संस्थाका जग्गाहरू जस्तो विश्वविद्यालय दाङमा हेर्नुहोस् त, दाङमा विश्वविद्यालयको जग्गा कति कब्जा गरेको छ, मलाई लाग्छ चाहिँ 1200-1300 होला बिघा, 1200-1300 बिघा होला। तपाईँको चाहिँ उहाँ प्युठानको स्वर्गद्वारी आश्रमको जग्गा दाङमा त्यत्रो छ स्वर्गद्वारी आश्रमको जग्गा, त्यो पनि होला 1000-1100 त्यो बिघा होला, बिघा। त्यो बिघा जम्मै चाहिँ यो माओवादीका जम्मै कार्यकर्ताहरूलाई कब्जा गरेर लगाएर अहिले कैयौँ वर्षदेखि हेर्नुहोस् त, अहिले कैयौँ वर्षदेखि तपाईँको चाहिँ 25-26 वर्षदेखि त्यो कब्जा गरेको छ। अब त्यो
अब यही भन्यो क्या सर, सुकुम्बासीको हकमा फरक मापदण्ड अनि सरकारी जग्गा अतिक्रमण गरेर ऐलानीको नाममा महल बनाएर बस्नेहरूको नाममा चाहिँ फरक मापदण्ड हुनु हुँदैन भनेको एउटाले मेसेज पठाएछ, तेरो अनुहार हेरौँ भनेको खोइ कहिले देखाउँदैन, त पनि एक प्रकारले देशद्रोही नै हो, हर्के जस्तै रे होइन। अनि thank you के अरे, जसले बालेनको विरोध गर्छ त्यो सबै देशको भलो नचिताउनेहरू हुन्, त्यो मेन्टल हर्केको पछि लागेर आफ्नो क्वालिटी किन गिराउँछौ पत्रकार महोदय, बालेनको काम हामी जनतालाई एकदम मन परेको छ, मन परेको छ, तर गरिबको हकमा र धनीको हकमा फरक हुनु हुँदैन भन्ने मात्रै मेरो दृष्टिकोण हो।
होइन, यसमा कहाँ बालेनको विरोध
मलाई पनि मन परेको छ, ठुला ठुला बिल्डिङ भत्किँदाखेरि मेरो पनि मन होइन खुसी भएको छ। कसैले सरकारी जग्गा हडपेर बनाउँछ भने, किनभने मैले त आजसम्म एक आना जग्गाको पनि म मालिक छैन, म त होइन, त हामीले त कसैको
मालिक छैन हो, तर विभेद त हुनु भएन नि हो।
सरकारी जग्गा हामीले हडपेका छैनौँ होइन, तर विभेद हुनु भएन क्या।
व्यवहार विभेदकारी व्यवहार तपाईँको चाहिँ एउटा
त्यो सुकुम्बासीले सरकारी जग्गा हडपेको हो भने ऐलानीमा बस्नेहरूले पनि सरकारी जग्गा हडपेकै हो, त्यो गुठीको जग्गामा बस्नेहरूले पनि सरकारी जग्गा हडपेकै हो।
हो ठ्याक्कै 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 ठ्याक्कै। गुठीको बारेमा चाहिँ गुठीको अर्कै व्यवस्था छ हेर्नुहोस्, गुठीको अर्कै व्यवस्था छ। पहिलेदेखि नै गुठीले चाहिँ दिने, गुठीले चाहिँ बस्न दिने र त्यस बाबत चाहिँ म चाहिँ असुल्ने, गुठीकै नाममा हुन्छ त्यो।
त्यो जग्गा कसको त? गुठीको जग्गा। अनि त्यो गुठीको भने चाहिँ कसको त? सरकारको होइन?
हुन त हो
त्यहाँ महल बनाउनु पाइन्छ?
तर अब बनाइराखेको छैन। अब गुठीले पनि दिइराखेको छ, त्यो त गुठीले दिएको हो, त्यो वास्तवमा गुठीले दिएको र त्यो चलन व्यवहारमा चाहिँ, चलन व्यवहारमा आजभन्दा 50-60 वर्षदेखि 60-70 वर्षदेखि त्यो चलन व्यवहारमा छ।
त्यो त त्यो बिग्रिया चलन त बनाउनु पऱ्यो नि सर। अब त्यो बिग्रिया चलन त बनाउनु पऱ्यो नि त।
त्यो बनाउनु पर्ने बेग्लै कुरा हो, त्यो बेग्लै कुरा हो त।
गुठी भनेको सरकारको हो, गुठीको प्रयोजन के को लागि हो? मन्दिर चलाउनुको लागि हो नि।
अनि
मन्दिर चलाउनुको लागि दिएको जग्गामा महल बनाउनु दिने हो र?
त्यो तर त्यसको चाहिँ के छ भने त्यसको लागि चाहिँ निश्चित रकम चाहिँ उसले तिरिरहनुपर्छ, गुठीलाई तिरिरहनुपर्छ। गुठीको यहाँ हेर्नुहोस् न, तपाईँको 700 रोपनी छ ऊ पशुपति।
किनबेच हुन्छ, किनबेच हुन्छ, त्यो किनबेच गर्न पाइन्छ त नि।
किनबेच गरे पनि के छ भने गुठीकै नाममा हुन्छ जग्गा चाहिँ, जग्गा गुठीकै नाममा हुन्छ र अनि गुठीलाई नै बुझाउनुपर्छ, वार्षिक वर्षेनी बुझाइरहनुपर्छ। यहाँ 700 रोपनी छ काठमाडौँमा, यो पशुपति गुठीमा 700 रोपनी छ। त्यस्तै चाहिँ विभिन्न
खोज्नु पऱ्यो नि सर, कति अतिक्रमण गरेर बसेका छन् त्यो पशुपति गुठी नि त।
होइन, त्यो खोजिसकेको छ, त्यो रावल आयोगले नै खोजेको आयोग चाहिँ मात्रै के छ भने 2048 सालमा रावल आयोगले त्यो जम्मै खोजेको छ।
अनि रावल आएको प्रतिवेदन अनुसार होइन, अनामनगर साइडतिर चाहिँ तपाईँको केहीका चाहिँ लिखत बदर भएको रहेछ कि, केहीका किताहरू चाहिँ बदर गरेर रहेछ। अनि रावल आएको अनुसार त त्यो खोला त परबाट बग्थ्यो होइन भने,
त्यो पछि आएर फेरि चाहिँ मतलब के छ,
अनि तिनीहरूको पनि त खोज्नु पऱ्यो, तिनीहरूका पनि त घर टहरा भत्काउनु पऱ्यो नि सर।
त्यो पनि खोजी
रावल आएको प्रतिवेदन खोइ हामीले पढ्न किन नपाउने के? अनि त्यो के सरकार कहाँ पाइन्छ?
होइन, पाइन्छ त्यो त उयो उसमा पशु के अरे बागमती चाहिँ यो सभ्यता ऊ छ नि प्राधिकरण ऊ छ नि आयोग, बागमती सभ्यता आयोग प्राधिकरण के छ नि होइन, त्यस कहाँ छ, त्यस कहाँ हामीले त्यही हेरे।
होइन, बागमती सभ्यता गर्नुभयो, एकीकृत बागमती सभ्यता क्या। अघि त्यहाँ गएको थिएँ सुकुम्बासी बस्तीमा, हर्क साम्पाङ आउने रे भनेर, त्यहाँ बागमती सभ्यता त्यो परियोजनाको डोजर चल्न सुरु गरिसकेको छ। अब त्यहाँ पार्क सार्क बनाउने के के गर्ने, गरिबको बस्ती हटाएर धनीहरूलाई मर्निङ वाक गर्ने पार्क बनाउनु त उनीहरूले सुरु गरिसके त्यहाँ होइन, सुरु गरिसकेका छन् होइन।
ए
तर ती ऐलानी जग्गामा सरकारी जग्गा अतिक्रमण गरेर बस्नेहरूलाई पनि त अब त उठाउनु पर्छ क्या सर।
एकदम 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 यो आवाज उठाउनुपर्छ, यो आवाज उठाउनुपर्छ हामीले।
अब बालेन शाहले खुट्टा नकमाइकन होइन त्यो गरे भने त्यो होइन, परिपत्र जारी भइसकेको छ गृहको होइन। अब यसमा बालेन शाहले खुट्टा कमाए, ऊ रासोपा के भन्छ, रासोपा त फेरि कस्तो यो दुई मुखे रहेछ, दुई जिब्रे रहेछ भने रवि लामिछाने झन् अर्को दुई जिब्रे रहेछन् के। यो त स्थानीय निकायले रासोपाको काँधमा बन्दुक राखेर पड्कायो अरे, हाने होइन रे यो सरकारले के बोल्यो त्यो?
त्यसो बोले ए हो, ल यो त कसरी मिल्छ र?
लौ तपाईँले थाहा पाउनु भएको छैन? लौ
यो जम्मै जस अब जस जम्मै चाहिँ अहिले बालेनले दिइरहेछन्, यसको जस पनि जम्मै बालेनलाई दिइरहेछन् होइन? अनि जस जति बालेनलाई, अनि त्यहाँबाट अब जस जति चाहिँ त्यो स्थानीय निकायलाई ल अहिले जस जम्मै सोरिएर चाहिँ बालेनको खल्तीमा गएर बालेनको खातामा गएको छै छैन भन्नु त।
अब जस्तो त्यो अरूलाई
यो गरेकोमा
होइन। ए बाबा त्यो ऐलानी जग्गामा बस्नेहरूलाई चाहिँ के भन्छन् रवि लामिछाने भने अव्यवस्थित बसोबासमा डोजर चल्दैन रे, सुकुम्बासी बस्तीमा चाहिँ डोजर चल्छ। अव्यवस्थित भनेको त अन्त जग्गा भएर पनि जानी जानी सरकारी जग्गा मिचेर त्यहाँ तपाईँको भवन होइन कि महल मात्रै होइन कि सहर बनाएका छन्, सहर बनाएका छन् सर।
यो शब्दको खेलले हुँदैन, हुँदैन।
शब्दको खेलले हुँदैन।
हामीलाई चाहिँ
यहाँ चाहिँ शक्तिशाली प्राधिकरणको सुझाव पर्खिने छ भने कहाँ हुन्छ त्यसरी?
हाम्रो एउटै प्रकृतिको मान्छे हौँ हामी, चाहे चाहिँ म चाहिँ नदी किनारका चाहिँ म चाहिँ सुकुम्बासी हुन्, चाहे चाहिँ ऐलानीमा हुन्, चाहे पर्तीमा हुन्। अब यहाँ त के छ भने सरकारी जग्गा त कस्तो छ भन्नलाई पनि चरण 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 भनेर लेखाए पनि त्यो सरकारी हो। त्यो चरण लेखा छ त लाल उसमा फिल्ड बुकमा नापेको फिल्ड बुकमा चरण लेखा छ, चरण लेखा छ भने पनि त्यो चाहिँ के हो त?
चरण भनेर लेखा।
त्यो पनि सरकारी हो।
ल हेर्नु यहाँ तपाईँले पत्याउनु भएन होला, स्थानीय तहहरूले रासोपाको काँधमा बन्दुक राखेर हाने रे।
तपाईँको पर्ती लेखा छ, त्यो त मिलेन यो कुरा, यो कुरा मिलेन, यो कुरा मिलेन।
के बोले यो?
किन भन्नलाई भने अब यो गरेको चाहिँ यदि जस जति सोरिएर जम्मै बालेनको खातामा जान्छ, रासोपाको खातामा जान्छ भने अब जसको भाइ पनि त उनीहरू नै हुने भयो नि त। जसले जस जति जम्मै लिने, अब जस जति लगेर चाहिँ स्थानीय निकायको पाप्लामा हाल्ने, यो त भएन घाटे। यस्तो त यो त गलत हो। यसलाई चाहिँ यसको पनि हामीले चाहिँ खारेज गर्नुपर्छ, खेद गर्नुपर्छ। यो खेदजनक छ, वास्तव मिलेन यो।
त्यही त
अब किन भन्नलाई भने अब जस जति जम्मै सोरिएर उनीहरूको खातामा गइरहेछ, उनीहरूले गराएको भनेर यसको जस
भनेपछि डोजर चल्ने काठमाडौँ मात्रै हो त, बालेन शाहले अन्त डोजर चलाउँदैन नि त? तपाईँलाई के लाग्छ?
चलाउनु त चलाउनु पर्छ, नचलायो भने त्यो पनि अर्को एउटा चाहिँ मतलब के छ भने आवाज उठ्छ। र मेरो विचारमा
मेयरकै काम गर्न मात्रै प्रधानमन्त्री बनाए त होइन होला।
उनी
प्रधानमन्त्री बनायो भने त देशभरिकै समस्या समाधान गर्नको लागि बनायो होला नि त।
हो एकदम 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 हो।
मेयरकै काम मात्रै गर्नको लागि काठमाडौँ उपत्यकाको मात्रै
अनि त्यसो गऱ्यो भने त के देखिन्छ भन्नलाई भने उनलाई चाहिँ म चाहिँ यहाँनिर पहिले हात हाल्न खोजेको थिएँ, नदिएको, अनि त्यही त्यहाँदेखि त्यो मुरमुरेर बसेको, अनि पहिलो पहिलो झम्टामै त्यही हानिदिएको, पहिलोदेखि
काम गर्न नदिए त्यसकै रिस पोख्या। एज अ मेयर उनलाई असफल थापाथलीको बस्तीले बनाएको थियो, अहिले सेनाको बन्दुक लगाएर सबै सिद्ध्याए।
गराएको। अनि त्यहीदेखि म हो एकदम एकदम पोइन्टको कुरा है, एकदम पोइन्टको कुरा, मेरो समर्थन छ, एकदम हात पुरै समर्थन, 100% समर्थन छ, सोह्रै आना मेरो समर्थन छ।
त्यति मात्रै बुझ्छौँ नि त हामी। कि त देशभरि नै तपाईँको देशभरिको ऐलानी जग्गा खाली गर्नुपर्छ।
के चाहिँ तपाईँले जुन भन्नुभयो यो हुनैपर्छ। अब यहाँ मात्रै गर्ने हो भनेदेखि त त्यही अर्थ लाग्छ, अर्थ ठ्याक्कै त्यही लाग्छ। मेयर हुँदाखेरि गर्न खोजेको रोकेको हुनाले हात हालेको र त्यति मात्रै गरेको भन्नेको अर्थ लाग्छ। प्रधानमन्त्रीको हैसियतले काम गरेको होइन रहेछ, पूर्व मेयरको हैसियतले काम गरेको भन्नुपर्ने अवस्था आउँछ। हेर्नुहोस्, त्यसले गर्दाखेरि तपाईँले उठाएको एकदम गम्भीर प्रश्न हो यो। एकदम जाने म चाहिँ यो आवाज चर्कै उठाउनुपर्छ हामीले, र यो बालेनको कानमा पुगोस्, रविको कानमा पुगोस् कि गरेपछि सबै गर्नुपर्छ। यहाँ त विभेदकारी व्यवहार चाहिँ हुनु हुँदैन। विभेदकारी चाहिँ म चाहिँ शब्दको खेल गरेर विभेदकारी पनि गर्न पाइँदैन। यहाँ सुकुम्बासी टोल चाहिँ हटाउने र अर्को चाहिँ ऐलानी पनि त सरकारी जग्गा हो, पर्ती पनि सरकारी जग्गा हो, के अरे बगरहरू पनि त सरकारी जग्गा हुन्। अब चाहिँ म चाहिँ के छ, बगर किनारका
कहाँ भने तपाईँको पूर्व पश्चिम राजमार्गमा त सहरै छन् कतिवटा ऐलानीमा।
छ छ छ छ छ छ छ छ
त्यो कोहलपुरमा म जाँदाखेरि थाहा पाएको सर होइन, जग्गा सबै सरकारी हुँदो रहेछ अनि किनबेच पनि हुँदो रहेछ फेरि व्यक्ति व्यक्तिमा किनबेच हुने।
किनबेच त हुन्छ है, किनबेच त तपाईँको किनबेच त अचम्म अचम्म किनबेच उहाँ अर्को कुरा गर्थ्यौँ। ए सुकुम्बासी टोलमा अब यहीँ त मेरो घर छेउमै भयो नि त सुकुम्बासी होइन, सुकुम्बासी टोलमा यिनीहरूको एउटा समिति हुँदो रहेछ, समिति। अनि सुकुम्बासी टोलमा चाहिँ समितिले गर्दो रहेछ त्यो किनबेच गराइदिने, किनबेच गराइदिने।
मेयर चाहिँ हुँदो रहेछ सुकुम्बासीमा नि
त्यो पनि अब चाहिँ के छ भन्नालाई पनि एउटाले अर्कोलाई बेच्दा 10 लाखमा बेचे अस्ति नै यहाँ, त्यो समय मैले देखेँ कि 10 लाखमा, 10 लाखमा त्यो अब जम्मै चाहिँ सुकुम्बासी टोलको जग्गा अब एउटाले चाहिँ मतलब अब ऊ यहाँ काठमाडौँमा चाहिँ बाहिर जाने भयो, काठमाडौँ नबस्ने भयो, बाहिर जाने भयो, बाहिर जाने भएपछि उसलाई बेच्न पऱ्यो।
10 लाखमा।
अनि त्यहाँ समिति हुँदो रहेछ उनीहरूको। अनि त्यहाँबाट चाहिँ त्यो सबै चाहिँ मतलब के किनबेचको चाहिँ जम्मै गएर त्यो समिति उनीहरूको सुकुम्बासीहरूको एउटा समिति बनाएको हुँदो रहेछ। अनि समितिको रजिस्टर गर्ने हो भने समितिमा गएर हुँदो रहेछ सबै लेनदेन यता सकेर त्यसको रजिस्ट्रेसन चाहिँ नि त्यहाँ गर्ने। ल त्यस्तो पनि छ व्यवस्थित त उनीहरूको आफ्नो व्यवस्था पनि मिलाएर छ कुरा। अब जे होस् त्योभन्दा पनि अब मुख्य कुरा चाहिँ तपाईँले उठाएको यति गम्भीर प्रश्न छ। यो गम्भीर प्रश्न चाहिँ वास्तवमा बालेनको कानमा पनि पुगोस्, रविको कानमा पनि पुगोस्।
कि चाहिँ विभेदकारी व्यवहार हुनु भएन। दुईवटा विभेदकारी, एउटा चाहिँ के छ भने सुकुम्बासी टोलको चाहिँ मतलब जुन गरेको छ त्यही अपरेसन तपाईँको चाहिँ ऐलानी प्रतिमा पनि हुनुपर्छ भन्ने हाम्रो एउटा आवाज। दोस्रो आवाज चाहिँ काठमाडौँमा मात्र होइन, देशभरि यो अभियान अगाडि बढ्नुपर्छ, देशभरि हुनुपर्छ। त्यसले काठमाडौँलाई मात्र गरेर अरूलाई छोड्यो भने यो पनि विभेदकारी हुन्छ। यो दुईवटा आवाज चाहिँ
त्यही त रासोपाको कतिपय सांसदहरूको चाहिँ कोहीले खोला मिचेर बनाएको, कोहीको ऐलानी जग्गामा भन्ने आइरहेछ होइन।
आइरहेछ।
अनि आफ्नो ऐलानीमा हुँदा चाहिँ भोग चलन, अनि गरिबले गर्दा चाहिँ हडपेको होइन।
एउटा महिलाको पनि आएको छ।
गरिबले भोग 30 वर्ष 40 वर्ष तपाईँको एउटा महिलाले त मलाई एकजना मेरो आन्टी नै भन्छु म होइन, उहाँले के भन्नुभयो भने मैले छोरी पनि यही घरमा जन्माएँ बाबु, यही टहरामा, त्यो छोरीलाई ब्याचलरसम्म पनि यही टहरामा बसेर बनाएँ, के अरे पढाएँ हुर्काएँ अरे।
सही, मैले हेरेँ, सही कुरा।
अनि सुन्नु त, अनि तिनीहरूले चाहिँ अनि हडपेको, अनि यिनीहरूले चाहिँ तपाईँको त्यो ऐलानीमा बस्नेहरूले चाहिँ भोग चलन गरेको।
त्यही त, त्यो एउटा, त्यही त, अर्को एउटा हो एकदम एकदम।
यो दोहोरो मापदण्ड चाहिँ सर यो चाहिँ मान्न हुँदैन क्या। देशभरिको सुकुम्बासीले नि आन्दोलन गर्नुपर्छ सर।
यो चाहिँ यो विषयमा त हामी नै आवाज उठाउँछौँ, हामी नै आवाज उठाउँछौँ। यो दुईवटा कुरामा, यो दुईवटा कुरा जुन छ, जब सुकुम्बासी टोलको चाहिँ लाई गरिसकेपछि ऐलानी प्रतिमा नै हात हाल्नुपर्छ। अर्को कुरा चाहिँ काठमाडौँमा मात्र होइन, देशभरि यो अभियान जानुपर्छ। यो दुइटै कुरामा हाम्रो चाहिँ आवाज बुलन्द उठाउनुपर्छ, उठाइरहनुपर्छ, छोड्नु हुँदैन। यो चाहिँ रविको र उसको कानमा पुगोस्।
अनि रावल आयोगको प्रतिवेदन कार्यान्वयन गरेर के हिजो त्यहाँ अनामनगरमा त्यो ठुलो घरमा किन चल्यो भनेको रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्दाखेरि चाहिँ कति कति किताहरू बदर भएको कारणले गर्दाखेरि त्यो चाहिँ मिचिएको ठहर छ भनेर त्यो घरमा दोजर हाने रहेछ कि। अनि फेरि अर्को कुरा चाहिँ नक्सा पास पनि उनले नक्सा पासभन्दा बेसी फेरि अग्लो पनि बनाएछन् होइन, त्यो पनि बनाएको रहेछन्।
ए त्यो हेरेँ मैले।
अब उतापट्टि उनको बस स्थानको घर पनि त्यही रहेछ। अझ उता हाम्रो के झारे
ओ राजेश ऐराजी।
राजेश ऐराजको घरमा पनि त्यहाँ हान्ने उनीहरूको तयारी छ। त्यहाँ पनि तपाईँको त्यो एक किता अगाडिपट्टिको चाहिँ त्यो रावल आयोगको अनुसार चाहिँ त्यो चाहिँ बदर किता भन्ने कुरा आयो क्या।
ए
अनि रावल आयोगको बदर किता त्यहाँ मात्रै छ र अन्त खोइ कति रोपनी थियो? 1800 रोपनी जग्गा धोबी खोला किनार र तपाईँको अरू किनारको 1800 रोपनी जग्गा खोइ त सर।
ओ मिच्या छ भने त्यही त, रावल
किन चेरी पिकिङ? मतलब यो त चेरी पिकिङ भयो नि, आफूलाई जो मन परेको छैन नि, जो चाहिँ अलि बढी टार्गेटमा छ त्यहाँ चाहिँ तपाईँको कित्ता बदर होइन, तर त्यो 1800 रोपनी सबै फिर्ता ल्याउनु पर्छ नि त।
सेलेक्टिभ पर्छ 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 पर्छ, एकदमै पर्छ। अब यो चाहिँ सुरु गरेको अभियान चाहिँ म चाहिँ
त्यही भएर रावल आयोग पढ्न मन लाग्यो कि सर, कहाँ पाउँछु मैले त्यो प्रतिवेदन?
त्यही बागमती सभ्यता अफिसमा चाहिँ नि अब त्यहाँ चाहिँ अब देला न।
लौ न सर, दिन्छ हामीलाई?
अर्को त तपाईँको चाहिँ के छ भन्नलाई भने यो प्रतिवेदनहरूको चाहिँ प्रतिवेदनहरू यो त भूमि सुधार विभाग
रावल आयोगले त यो भेषबहादुर थापाको पनि भनेको छैन त। रावल आयोगले नै भेषबहादुर थापाको पनि भनेको छ, तिनको घरमा चलेन फेरि।
ए होला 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 त्यो पनि
अनि यो चेरी पिकिङ किन भने कि सर मैले नबुझेको, जस्तो मैले अस्ति सेयर गरेको छु सुकुम्बासी र यी हुकुमबासी भनेर होइन,
यो होइन, यो सेलेक्टिभली जान हुँदैन, सेलेक्टिभली होइन, वास्तवमा सबैलाई चाहिँ एकनासको व्यवहार हुनुपर्छ। वास्तवमा यो तपाईँले उठाएको गम्भीर प्रश्न छ।
मैले केही दिन अगाडि तपाईँको सेयर गरेको छु भने मलाई प्रश्न थाहा छ, उकेराले लेखे जस्तो लाग्छ होइन, यो रावल आयोगकै भेषबहादुर थापा हेर्नुहोस् है, यो भेषबहादुर थापालाई पनि 2 रोपनी सार्वजनिक जग्गा चाहिँ मिचेको रावल आयोगकै प्रतिवेदनले भनेको है, फेरि अरूले भने
ए मिचेको यहाँ एउटा कुरा, एउटा यो जुन आयो नि, यो कुरा पनि फेरि मैले चिने जानेको कतिपय चाहिँ मान्छेहरूको चाहिँ त्यस्तो रहेछ। यो अस्ति मात्रै पनि कुरा गर्दै थिएँ, यो हाम्रो यहीँकै एउटा साउजीले पनि कुरा गर्दै थिए, के भन्दै थियो भन्नलाई भने यस्तो त कति छ कति छ, यस्तो चाहिँ म चाहिँ जग्गा जुन होइन हाम्रो आफ्नै आफ्नै
कति छ भने त्यसरी गुपचुप पार्न पाइँदैन नि त। यदि तिमी धोबी खोला किनारमा भएकाहरूकाको चाहिँ कित्ता बदर गरेर होइन, फेरि मापदण्डभन्दा परको पनि कित्ता बदर गरेछ क्या, मापदण्डसँग त ठिकै छ, मापदण्डभन्दा परको पनि चेरी पिकिङ गरेर कित्ता बदर गरेछ भने भेषबहादुर थापाको चाहिँ किन नगर्ने, त्यहाँ चाहिँ दोजर किन नचल्ने?
गरेछ। हो, यस्तो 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 पनि रहेछ है।
दुई रोपनी उनले कब्जा गरेर बसेका छन्।
यो कस्तो रहेछ भन्नलाई भने जो आफ्नो छेउमा जुन छ सरकारी ऐलानी पर्ती जग्गा आफ्नो छेउमा साथमा त्यस्तो परेको छ भने त्यो कब्जा गरिहाल्ने, त्यो कब्जा गरिहाल्ने यहाँ त्यसरी त्यहाँ छ। यो कुरा त मलाई चाहिँ यहाँ यहीँ नै एकजना यहाँ व्यापारी साउजीले पनि भन्दै हुनुहुन्थ्यो, मेरै म सबैले गरेँ, मैले पनि अलिकति चाहिँ मेरो चाहिँ
ल यहाँ हेर्नुहोस् है त, उकेराले लेखेकै समाचारमा अलिकति पढ्न सुनाइन्छु। सरकारले 2049 पुस 16 गते तत्कालीन काठमाडौँ महानगरपालिका क्षेत्रको सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग गठन गरेको थियो। सो आयोगले 2052मा प्रतिवेदन बुझायो।
बुझा
सूचनाको हक प्रयोग गर्दै उकेराले प्राप्त गरेको आयोगको प्रतिवेदनमा थापाले जग्गा मिचेको उल्लेख छ। प्रतिवेदनमा थापाको नाम देखिएको किता नम्बर 8 सिट नम्बर 1106 13मा 3 रोपनी 13 आना 2 पैसा जग्गा देखिन्छ। त्यसमध्ये 1 रोपनी 11 आना 1 पैसा सार्वजनिक जग्गा घुसेको प्रतिवेदनमा प्रष्ट उल्लेख छ।
हो, घुसेको छ छ छ छ छ।
भने पछाडि अब यो चेरी पिकिङमा त गरेर भएन, अब सबैको त तपाईँको हटाउनु पर्यो
यस्तो यस्तो यहाँ अरू पनि छ। हो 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 हो, छ छ छ। यो कुरा छ नि, यो यसरी चाहिँ मतलब के छ भने साँधमा भएको ऐलानी प्रति जग्गा अहिले आफ्नो नम्बरी जग्गाको साँधमा भएकोलाई घुसाएको, त्यसलाई आफ्नो आफ्नोतिर चाहिँ घुसाएर मिलाएको कब्जा गरेको, पर्खा लगाएको, अब त्यसरी आफ्नो भित्र मिलाएको। यस्तो त घटना त तपाईँको चाहिँ नि यहाँ काठमाडौँमा हजार पुग्छ होला, हजारै पुग्छ होला। ल ल, किन भन्नाले भने मैले अब यी नै कुरा गर्दा गर्दै एक दुईजना सबैहरूले त्यस्तो चाहिँ कुरा गरेँ, म सबैले घुसाएको देखेर मेरोमा पनि छ, सबैले घुसाएको छन् भनेर भन्दै थियो।
होइन।
भनेपछि
अरूले गलत गर्यो भने सबैले गलतै गर्न पाउनुपर्छ भन्ने छैन सर होइन।
होइन, यो
त्यसकारण गलत कहीँ भएको छ भने त्यो गलतको छानबिन चाहिँ गर्नुपर्छ।
होइन, यो एकदम एकदम यो पनि हो। यो त यो अर्को प्रश्न, यो अर्को पनि प्रश्न आयो, यो पनि यो तिनवटा आयो। एउटा चाहिँ वास्तवमा चाहिँ के छ भने जब सुकुम्बासीलाई चाहिँ हामी गर्छौँ भने ऐलानी प्रतिलाई चाहिँ किन छोड्ने भन्ने पनि एउटा आयो। काठमाडौँमा गरेपछि अन्त पनि गर्नुपर्छ भन्ने कुरा दोस्रो आयो। तेस्रो नम्बर यो चाहिँ वास्तवमा चाहिँ हाम्रो आफ्नो साँध सँध्यारमा भएको नम्बरीको जग्गाको साँध सँध्यारमा भएको जग्गा आफ्नोतिर चाहिँ मिलाएर आएको यो पनि आयो।
अब यहाँ त जसलाई रिस उठ्छ नि, जोसँग रिस उठ्छ, रिस उठ्नेलाई चाहिँ रिस उठ्नेकोमा चाहिँ डोजर चलायो होइन, अनि रिस सेलेक्टिभ भयो नि त।
अब अर्को एउटा आउन बाँकी, त्यो त सेलेक्टिभ भइहाल्यो नि। अनि अर्को
कि त राहुल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने हो भने सेलेक्टिभ हुनु भएन होइन, सेलेक्टिभ हुनु भएन।
सेलेक्टिभ त हुनै भएन, विभेद गर्नै पाइँदैन, एकदम एकनासले गर्नुपर्छ। अनि अर्को कुरा त्यो अर्को चौथो नम्बर चाहिँ नि जुन छ तपाईँको चाहिँ जुन हाम्रो विश्वविद्यालयको दाङमा विश्वविद्यालयको जग्गा यत्रो हाम्रो कब्जा भयो भनेर विश्वविद्यालय जहिले पनि कराइराखेको हुन्छ। त्यस्तै चाहिँ मतलब यो स्वर्गद्वारी आश्रमको जग्गा दाङमा त्यहाँ पनि चाहिँ कर्जा, अब यिनीहरूकोमा पनि चाहिँ सरकारले त्यहाँ पनि गरिदिनुपर्छ, छ्यानब्यान गरिदिनुपर्छ। तिनीहरूको पनि, तिनीहरू कराकरै छन्, रुवाको रोइ छन्। हाम्रो जबरजस्ती कब्जा भयो, आज चाहिँ 25औँ वर्षदेखि कब्जा भइरहेको छ, माओवादीका चाहिँ सेनामेनाले कब्जा गरेको गरेकै छ, त्यो पनि हेर्नुपर्छ। अहिलेको सरकारले अब यो अलिकति बलियो सरकार आएपछि त्यो पनि गर्नुपर्छ। यो चौथो नम्बर यो पनि हो
त्यही त, यो ऐलानी चाहिँ तपाईँको गर्नै पर्छ कि।
पर्छ। र अनि त्यो जबरजस्ती आज कब्जा गरेको संस्थाको जग्गा कब्जा गरेको टियुको मात्रै हेर्ने होइन नि त, टियुको मात्रै हेर्ने, त्यो उतातिर चाहिँ मतलब
त्यो टियुको जग्गा त्यो फेरि यो के यो होल्डिङ सेन्टर बनाएको यो सत्सङ्ग आश्रम भन्ने केले पनि कब्जा गरेर छ, त्यसलाई पनि त त्यहाँबाट त लखाड्नु पऱ्यो नि सर।
होइन, त्यो गर्ला, त्यो त त्यो त्यसमा त गएर हात हाल्न लागेको छ। मैले त्यहाँ मात्रै हात हालेर पुग्दैन। यहाँ चाहिँ दाङमा भएको विश्वविद्यालयको जग्गा त्यत्रो चाहिँ हजारौँ 1200-1300 बिघा जग्गा दाङमा भएको विश्वविद्यालयको जग्गा त त्यस्तै स्वर्गद्वारी आश्रम, त्यो प्युठान स्वर्गद्वारी आश्रमको दाङमा भएको जग्गा मैले त्यो पनि वास्तवमा उनीहरूमाथि उनीहरूलाई यसो जबरजस्ती कब्जा गरेर उनीहरू रोइरहेछन्।
होइन,
राज्यले त त्यो रुवाबासी गरेको रोइरहेको चाहिँ हेर्नु पऱ्यो नि, त्यो न्याय दिलाइदिनु पऱ्यो, त्यहाँ पनि हात हाल्नुपर्छ। त्यो पनि यो पनि छ अर्को। अब यो ऐलानी प्रति भन्दै अर्को चाहिँ म चाहिँ सरकारी जग्गाहरूको नाममा चाहिँ अनेक नामधारी गर्दै चाहिँ
अलिक बालेनलाई के अलिक गरिब मात्रै देख्न नसक्ने रोग हो के समस्या हो सर? किनभने अन्त त त्यो फेरि मैले भने जस्तो हो, खोइ त्यो भेषबहादुर थापाको त हानेनन् होइन, अन्तको हानेनन्, अनि के त्यो गरिबको मात्रै के देख्न नसक्ने रोग हो कि के?
होइन, त्यो पाटोपट्टि पनि छुनुपर्छ, त्यो पाटो पनि गर्नुपर्छ, त्यो पाटो पनि।
होइन होइन, तपाईँको सिंहदरबारको यतापट्टि छेउबाट भएर खोला बग्थ्यो अरे त्यति बेलाको 21 सालको नापीमा।
हो हो हो,
21 सालको नापी पछाडि नै खोला तपाईँको यतापट्टि सरेको हो, धेरैले त्यो भनेका छन्। अब हामी त जिउँदो थिएनौँ, बाँचेकै थिएनौँ, जन्मेकै थिएनौँ होइन।
सही कुरा, सही कुरा, सही कुरा,
अब त्यो कुरा त के भन्छ ऊ हुनु पऱ्यो नि त सर।
सही कुरा, सही
खोलामाथि बनेका ती घरहरू अहिले जुन ठाउँमा खोला छ त्यहाँमाथि चाहिँ तपाईँको विशाल विशाल संरचनाहरू बनेका छन्, त्यो विषयमा पनि त खोजी नीति त गर्नु पऱ्यो।
गर्नुपर्छ। अब गर्दै गएपछि यो अभियान हात हालिसकेपछि सुरु गरिसकेपछि अब चाहिँ मतलब यी सबै
जस्तो त्यहाँनिर सुकुम्बासीहरू जो बसेका थिए नि, हेर्नुहोस् है, जुन ठाउँबाट खोला बग्थ्यो नि, अनामनगरको जुन ठाउँबाट पहिला साबिकको खोला बस्थ्यो, त्यो खोला बस्ने ठाउँ एक ठाउँमा चाहिँ पुरै सुकुम्बासी बस्ती छ भित्रपट्टि। कहाँ भन्दाखेरि गोर्खा एफएम चोक, जुन पुरानो गोर्खा एफएम चोक छ त्यहाँनिर ठुलो सुकुम्बासी बस्ती छ, ती सबैलाई खाली गरियो।
गरियो गरियो
तर त्यो खोला बग्ने त्यति त्यहाँ मात्रै, त्यहाँ पोखरी त होइन होला, खोला बग्दा त लाइन त हुन्छ, अनि त्यो लाइनै अन्त चाहिँ तपाईँको हुकुमबासीहरूका ठुला ठुला घर बनेका छन्, ती सबलाई त हान्नु पऱ्यो नि सर।
छन् पर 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 एकदमै पर्यो। गरेपछि अब मेलैसँग भन्ने शब्द हुन्छ नि हाम्रो गाउँघर, मेलैसँग यो चाहिँ नछोडिकन यी हामीले उठाएका यी किसिम किसिमका यो अर्को तपाईँले पछिल्लो जुन उठाउनु भयो नम्बरी जग्गाको छेउमा भएको ऐलानीलाई आफ्नो नम्बरीमा समावेश गर्दै कब्जा गरेर त्यो पनि आफ्नो चाहिँ बनाउने, त्यसमा चाहिँ कब्जा गर्ने।
मेलैसँग
अब ऐलानीको आफ्नो नम्बरीको छेउमा भएको सरकारी जग्गा पनि आफ्नो भित्र पार्ने। अब त्यो मेलोमेसो जुन भेषबहादुर थापाको मात्रै होइन, धेरैको छ, धेरैको छ। अब त्यो त्यहाँसम्म पुग्नुपर्छ, त्यहाँ पनि पुग्नुपर्छ र चाहिँ मेलैसँग यो कुनै पनि छोड्नु हुँदैन। छोड्यो भनेदेखि चाहिँ त्यो चाहिँ फेरि हामीलाई खड्किन्छ, हाम्रो लागि चाहिँ वास्तवमा त्यो एउटा आलोचनाको विषय हुन्छ। हामीले सधैँभरि यो चाहिँ आवाज उठाइरहनु पर्ने हुन्छ। हामी त आवाज उठाउनु छोड्दैनौँ, गरेपछि सबैको गर्नुपर्छ। त्यसले गर्दाखेरिमा राज्यले विभेदकारी हुनु हुँदैन, राज्य विभेदकारी हुनु हुँदैन, सेलेक्टिभ भएर चाहिँ मात्रै कहाँ गर्ने हुँदैन, पक्षपात गर्ने हुँदैन, यसो यताको गर्ने यताको छोड्ने यताको जोगाउने त्यो गर्ने हुँदैन। त्यसमा चाहिँ केपी ओली ठिकै थियो नि त। त्यसो गर्नलाई त आफ्नो मान्छे जोगाउने, आफ्नो मान्छे जोगाउने, अर्कोलाई न्याक्ने छँदै थियो, छँदै थियो।
आफ्नो मान्छे जो हो भने त उनको उनी छन् के, त्यही त। उहाँ कता रासोपाको सांसदको हाइड्रो पावरमा पनि डोजर लागेन भनेर आलोचना गरिरहेछन्।
होइन, त्यो हाइड्रो अब
शङ्खमूलतिर कता हो हाइड्रो पावरको अफिसमा, उनीहरूको हाइड्रो पावरको अफिसमा नि डोजर लागेन भनिरहेछन्। त्यो राहुल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने हो भने त यतातिर धेरै पो पर्दो रहेछ।
होइन त्यो
त्यो धोबीखोलाको अलिक परतिर अर्को ठुलो एउटा हाइड्रो छ, नाम त लिन्न अहिले किनभने मसँग आधिकारिक सूचना छैन होइन, त्यहाँ पनि धेरै लाग्दो रहेछ होइन। ल ठिकै छ। अनि अर्को कुरा चाहिँ अब उता लिपुलेख प्रकरणमा बालेन शाहले पहिला केपी ओली प्रधानमन्त्री हुँदाखेरि स्ट्याटसै लेखेर गरेका थिए, अहिले चाहिँ किन बोलेन यो सरकार, किन बोलेन यो सरकार भनेको हिजो डिप्लोमेटिक नोट पठायो भनेर प्रेस नोट जारी गर्यो होइन।
आयो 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 आयो
अब डिप्लोमेटिक नोटमा के लेखी पठायो चाहिँ थाहा भएन, चाइना र भारत दुवैलाई हामीले डिप्लोमेटिक नोट पठाएका छौँ भनेर तपाईँको लिपुलेख प्रकरणमा आफ्नो स्पष्टीकरण दियो।
पठायो, दिए।
तर भारतले त्यसको रिप्लाई दिँदा चाहिँ डिप्लोमेटिक नोटको होइन प्रेस नोटको चाहिँ उसले रिप्लाई दियो। अब प्रेस नोट र डिप्लोमेटिक नोट भनेर के हो म त त्यति बुझ्दिनँ, तपाईँ बुझ्नुहुन्छ होला होइन। तर पनि उसले के भन्यो भने यो हाम्रो 1994 देखिको पुरानो बाटो हो, 1994 देखि नै यो थियो भनेर उसले पठाएको छ होइन। अब कसरी चाहिँ अगाडि बढ्ने होला सर? अब यो भारतले त छोड्ला जस्तो देखेन।
यो यस्तो छ, हेर्नुहोस् कस्तो छ भन्नलाई भनेदेखि यो साइन पल्टेको, उचुल्टेको, कचल्टेको घाउ भने जस्तो हुन्छ नि, कचल्टेको घाउ, त्यो कचल्टेको घाउ गिजुलिएको घाउ गिजुला गिजुला कचल्टेको साइन पल्टेको घाउ जस्तो भइरहेको छ। यो क्रोनिक भइरहेको छ यो घाउ चाहिँ वास्तवमा। यो चाहिँ भारत चाहिँ वास्तवमा एकदम चाहिँ म चाहिँ यो दादागिरी नै गर्छ, अचाडु नै छ, पेल बहादुर नै हो, पेल्ने नै हो उसले। अब पेलेर हामी जस्तो निम्छरा राष्ट्रलाई त उसले कचाकुचो पार्ने, उसले चाहिँ म चाहिँ त्यसलाई पेलेर राख्ने, अन्डरमा राख्ने गर्छ। त्यहाँ धेरै चाहिँ गरेको छ भारतले, यो अचाकले नै गरेको छ यो।
कि स्वर्णिम वाग्लेले भने जस्तो भारतको मोनरो डक्ट्रिन हामीले मानिदिनु पर्ने हो कि उसको पेलाई हामीले सही दिनुपर्ने हो कि के हो त सर?
होइन, मनरो डक्ट्रिन भारतको मात्रै होइन, उतातिर पश्चिमाहरूको पनि हो, यो अमेरिकाको हो।
अमेरिकाको हो मोनरो डक्ट्रिन, तर भारतीय सन्दर्भमा पनि उनले भारतको अमेरिकाको जस्तै भारतीय मोनरो डक्ट्रिन हामीले मानिदिनुपर्छ भनेर बोलेका थिए। अब भारतको यो पेलाई हामीले सही दिनुपर्ने हो त भने नि।
होइन, त्यो सही दिनु पर्ने भएदेखि त किन प्रोटेस्ट गर्थ्यो र? तपाईँको चाहिँ यो उसले चाहिँ अब डिप्लोमेटिक नोट नै पठाए। अब प्रेस नोट भने चाहिँ अब प्रेसको प्रयोजनको लागि हो। तपाईँको चाहिँ
तर उनीहरूले एन्सर दिँदाखेरि त प्रेस नोटको मात्रै एन्सर दियो।
डिप्लोमेटिक नोट चाहिँ हामीलाई आएको छैन भन्न खोजेको थियो, त्यो भन्न खोजेको थियो, त्यो भन्न खोजेको थियो, त्यो भन्न उनीहरू बढी बाठा भएको थियो।
भन्नु खोजेको त्यो हो नि होइन?
किनभने यहाँबाट हामीले डिप्लोमेटिक नोट पनि पठाएको छौँ भनिसकेपछि यो चाहिँ अब
ए ढिला चाँडो डिप्लोमेटिक नोट पुग्छ।
होइन, किन कति बेर लाग्छ र आजको जमानामा पुगिहाल्छ। यी चाहिँ लन्चहरूमा बुझाइदियो भने पनि पुग्छ नि, त्यो त बुझाएपछि पुर्याउनै पर्छ क्यारे। त्यसले गर्दाखेरिमा त्यो चाहिँ ढिलो चाँडो भन्ने पनि आजकलको जमाना त छैन अब त, अब पठाइसकेको छ।
यी ल हेर्नु त यहाँ अर्को आयो, कैलाली क्षेत्र नम्बर 3 का सांसद जगत प्रसाद जोशीले घोडाघोडी नगरपालिका वडा नम्बर 10 घुम्नी भाकलमा करिब 1 बिघा सरकारी जग्गा हडपेका छन्। उक्त जग्गामा उनले खेतीपाती गरेका छन् र एउटा घर पनि बनाएका छन् भनेर दिल निशानी मगरले लेखेका छन्। अब के हो सत्य तथ्य?
होइन, यसो छ। अब कुरा के छ भने म एउटा कुरा अर्को नि भनिदिइहालौँ। जब गर्नै थाल्यो, साँच्चैकै गर्न थाल्यो भनेदेखि कहाँ कहाँ छ भनेर वरपरका छेउछाउका चाहिँ जनताले, त्यहीँकै जनताले ल यहाँ पनि छ है भनेर देखाइदिन्छ। अब आउँछ त्यो आउँछ। पहिला नम्बर चाहिँ सरकारले गर्छ भन्ने विश्वास चाहिँ जाग्यो भने जनताले पनि इन्फर्मेसन दिने, ल यहाँ पनि छ भनेर देखाउने, जनताको आफ्नो तर्फबाट गर्ने सहयोग चाहिँ आउँछ, भट्टाभट आउँछ, ल यहाँ पनि छ, ल गर्ने तिमीहरू अब गर्दैछौ, यहाँ पनि छ है, यता पनि छ है भनेर त्यो चाहिँ वास्तवमा त्यो आउँछ। पहिला गर्ने सरकारले गर्छ भन्ने चाहिँ विश्वास चाहिँ हुनु पऱ्यो। अनि यस्ता सूचनाहरू, यस्ता जानकारीहरू सरकारलाई सबैतिरबाट ओहिरिन्छ, आउँछ।
सुकुम्बासीको डेफिनेसन चाहिँ के हो?
होइन, सुकुम्बासी अब एउटा कुरा के छ भन्नलाई भनेदेखि यो वास्तवमा जसको मात्रै होइन, अव्यवस्थित बेग्लै कुरा हो।
अव्यवस्थित बसोबासी र अव्यवस्थित बसोबासी र अव्यवस्थित बसोबासी सुकुम्बासी होइन को र अनि यो ऐलान जग्गामा बस्ने, यो तिनटाको वर्गीकरण डिफ्रेन्स के के हो भन्नु त?
यो चाहिँ यसो छ, हेर्नुहोस्, यो सुकुम्बासी भने चाहिँ कस्तो भने जसको एक टुक्रा एक धरो जग्गा जमिनै छैन नेपाल अधिराज्यभरिमा।
ए सरकारद्वारा विश्व बैङ्कको 42 मिलियन अमेरिकी डलर ऋण स्वीकार्य। यिनीहरू पनि ऋणै मात्रै स्वीकार गर्ने भयो त है?
होइन, यो यस्तो भयो नि, यो यस्तो भयो नि, तपाईँको ऋण कस्तो भयो भन्नलाई भने दुई तिनवटा कारण छ यसमा। एउटा चाहिँ के छ भन्नलाई भने यस्तो फर्माइसी संरचनाहरू यति बनाए अनावश्यक, जसले गर्दाखेरिमा के छ भने राष्ट्रलाई बोझ भनौँ, सरकारलाई बोझ, राज्यलाई बोझ, यो अनावश्यक। यो अब ऊ नै छ। तपाईँको चाहिँ जुन आय स्रोत छ नि, राष्ट्रिय आय स्रोत, राष्ट्रिय आय स्रोतले यो रेगुलर खर्च धान्न नसक्ने हो, पुर्याएका छन् कि फरमाइसी संरचनाहरू बनाएर अनावश्यक खर्चको रुलधुरुल खर्च गर्नुपर्ने बनाएर फरमाइसी संरचनाहरू धेरै। अनि त्यसले गर्दाखेरिमा के भयो त भने अर्कोतिरबाट के भयो भने अनुदानहरू, वैदेशिक अनुदानहरू घट्दै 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 करिब करिब शून्यमा आइसक्यो, शून्यमा आयो। अर्कोतिर तपाईँको चाहिँ आय स्रोत पनि हाम्रो घटिरहेको छ, हाम्रो चाहिँ मतलब निर्यात घटिया छ भनौँ न, एउटा रेमिट्यान्स हो, त्यो रेमिट्यान्समा पनि असर परिसक्यो अहिले खाडी युद्धले गर्दाखेरि, चाहिँ इरान युद्धले गर्दाखेरि त्यो पनि भइसक्यो। खाडीमा पुरै खाडीमा चाहिँ मान्छे भागमभाग भइरहेको छ। त्यसले गर्दाखेरिमा अब यो चाहिँ यो आय स्रोत चाहिँ स्वाट्टै घट्छ, रेमिट्यान्स पनि घट्ने भयो। अनि त्यसले गर्दाखेरिमा उतातिर उद्योग व्यवसाय छैन, उद्योग के अरे उत्पादन व्यवसायहरू छैन। अब उद्योगहरू मर्दै जाने, उतातिर चाहिँ तपाईँको चाहिँ निर्यात घट्दै जाने, आयात बढ्दै जाने, अनि त्यहाँबाट यो चाहिँ जम्मै चाहिँ के छ भने आय स्रोत घट्ने र फरमाइसी संरचना भत्तै बढ्ने। त्यसले गर्दाखेरिमा ऋणमा चलाउनु परेको छ। हेर्नुहोस्, दैनिक खर्च, रेगुलर खर्च, अब चाहिँ रेगुलर खर्च अब यसरी ऋण लिएर रेगुलर खर्च धान्न परेको छ। रेगुलर खर्च तपाईँको घर चलाउनलाई नै ऋण लिइकन घरको दैनिक खर्च चलाउनु परेको जस्तो भइरहेको छ यहाँ अहिले। हो, यो अवस्था आएको छ। यसले गर्दाखेरि यो चाहिँ अलिक भयावह स्थिति हो। यो चाहिँ अब हामी दुई तिनवटा कुराहरूमा चाहिँ ध्यान दिएर सुधार नगर्ने हो भने यो थला पर्छ, यो राष्ट्र नै थला पर्छ। एउटा कुरा चाहिँ के गर्नु पर्यो भने लगानीको वातावरण बनाउनु पर्यो पहिलो नम्बर, र उद्योग व्यवसाय धन्दाहरू फस्टाउनु पर्यो, यहाँ त्यस्तो वातावरण क्रिएट गर्नु पर्यो र अनि जम्मै चाहिँ उत्पादनको चाहिँ काममा लगाइहाल्नु पर्यो। र यो फरमाइसी संरचनाहरू, फरमाइसी संरचना भनेको प्रदेश संरचना, यो गलगाँड प्रदेश संरचना, यो के अरे यो समानुपातिक दरबन्दी, तपाईँको चाहिँ 77 जिल्लामा जिल्ला समन्वय समिति, तपाईँको जात जातका आयोगहरू, तपाईँको चाहिँ मुस्लिम आयोग बनाउने हो भनेदेखि क्रिस्चियन आयोग पनि बनाउनु नि त, त्यसो भए बुद्धिस्ट आयोग पनि बनाउनु नि त, मुस्लिम आयोग बनाउने। अब यो जात जातका आयोग, राष्ट्रिय मानवाधिकार आयोगलाई चाहिँ सुदृढ, त्यसैलाई सुदृढ गर्नु, कामकाजी गर्नु, त्यसैलाई चाहिँ मात्रै सबल बनाउनु, त्यसैलाई क्रियाशील बनाउनु त भइहाल्यो नि।
त्यही त,
10वटा नाना थरीका चाहिँ आयोग किन चाहियो त्यो?
ठिक छ। ल, त्यो अहिलेको प्रश्न के, सुकुम्बासी र सुकुम्बासी भने के हो होइन, हुकुमबासी भने के हो, अव्यवस्थित बसोबासी भने के हो होइन, अनि ऐलानी जग्गामा बस्नेहरू भने चाहिँ के हो सर?
हजुर हजुर,
यो चारवटा डेफिनेसन क्ल्यारिफाई गरिदिनु न, सबैले बुझ्नु जरुरी छ कि।
होइन यो यसो छ, यो यसो छ, यो सुकुम्बासी होइन, यसो छ। अब सुकुम्बासी भने चाहिँ कस्तोलाई भन्ने भने त्यो त करिब करिब सबैलाई क्लियर छ कि जसको एक टुक्रा जग्गा यो अधिराज्यभरि छैन, देशभरि एक टुक्रा जग्गा नभएकोलाई सुकुम्बासी भन्ने। अब यो एउटा छैन न सुकुम्बासी, यस त्यही हो।
देशभरि एक टुक्रा जग्गा नभएको चाहिँ सुकुम्बासी, अनि हुकुमबासी भने
अब हुकुमबासी भने चाहिँ यो स्याटरिकल हो। यो चाहिँ वास्तवमा के छ भने सुकुम्बासी भनेर जबरजस्ती सुकुम्बासी भनेर चाहिँ हुँदा खाँदाका मान्छे, भनौँ न, प्रभावशाली व्यक्तिहरू। अब सुकुम्बासी बनेर नक्कली सुकुम्बासी बनेकालाई स्याटरिकल वर्ड हो यो चाहिँ वास्तवमा। के अरे हुकुमबासी भन्ने चाहिँ तपाईँको ऐलानी पर्ती भनेको चाहिँ नि सरकारी जग्गाहरू सबै ऐलानी पर्ती लेखेको हुन्छ, नापीको चाहिँ फिल भुङ्गा पनि
जस्तो अव्यवस्थित बसोबासी र सुकुम्बासीमा ल हुकुमबासी त तपाईँको एउटा सटारिकल रिमार्क होला, त्यसमा फरक तरिकाले जाला होइन, सरकारी जग्गा मिच्नेहरूलाई हुकुमबासी भनियो। तर सुकुम्बासी भनेको चाहिँ जसको एक इन्च जमिन पनि यो देशमा छैन तिनलाई सुकुम्बासी भनिन्छ, पक्का हो नि होइन?
टुक्रा छैन, त्यसलाई सुकुम्बासी, त्यो हो, त्यही हो, त्यो ठ्याक्कै।
अनि ऐलानी जग्गामा बस्ने भनेको चाहिँ अथवा अव्यवस्थित बसोबासी भनेको चाहिँ जसको अन्त पनि जमिन छ तर उनीहरू आएर चाहिँ सुलभ ठाउँमा बसे, दुर्गम
यो दुइटै कुरा होइन, दुइटै एक कुरा एकै ठाउँमा नमिसाउँ। ऐलानी पर्ती कब्जा गरेर बस्नेहरूको एउटा भयो, अव्यवस्थित बसोबास भने चाहिँ अर्कै हो।
कब्जा गर्ने र अव्यवस्थित बसोबासी भने चाहिँ, अव्यवस्थित बसोबासी भने चाहिँ के हो?
फेरि अव्यवस्थित बसोबास भने चाहिँ तपाईँको चाहिँ यो बसोबासको एउटा चाहिँ हरेक देशमा बसोबासको एउटा सेटलमेन्टको एउटा मास्टर प्लान बनाएको हुन्छ। यो चाहिँ हरेक नगरपालिकाहरूले बनाएको हुन्छ र त्यसलाई चाहिँ सबभन्दा त्यसलाई चाहिँ गाइड गरिराखेको हुन्छ राष्ट्रको एउटा चाहिँ भनौँ न बसोबास हेर्ने मन्त्रालयले त्यसलाई गाइड गरिराखेको हुन्छ। त्यो अनुसार चाहिँ हरेक चाहिँ त्यसले गरिराखेको हुन्छ र त्यो चाहिँ वास्तवमा यो हाम्रो महानगरपालिका नगरपालिकाहरूले उनीहरूले चाहिँ बसोबासको एउटा चाहिँ मास्टर प्लान चाहिँ जुन बनाएको हुन्छ त्यो अनुसार चाहिँ जानुपर्ने भन्ने कुरा हो।
सहरी विकास हाम्रो
र अरू देशमा ठ्याक्कै त्यही अनुसार गएको हुन्छ, तपाईँले हेर्नु होला होइन, अरू देशमा त्यसै अनुसार गएको हुन्छ। अब यहाँ हामी कहाँ चाहिँ नि त्यसरी अनुसार चाहिँ नि नगएर आफू खुसी मनपरी गर्नेलाई अव्यवस्थित बसोबास भनेर भन्ने कुरा हो। अब
भनेको उनीहरूको चाहिँ अन्त जमिन हुन्छ कि हुँदैन त्यो अव्यवस्थित बसोबासी?
हुन्छ, त्यो अव्यवस्थित भने चाहिँ त्यो चाहिँ एउटा मास्टर प्लान अनुसारको बसोबास नभएको होइन, त्यो एउटा सेटलमेन्टको चाहिँ प्रक्रिया अनुसार नभएको।
जस्तो त्यो अव्यवस्थित बसोबासी सरकारी जग्गामा नि हुनसक्छ।
त्यो त बेग्लै कुरा हो। आफ्नै नम्बरी जग्गामा पनि अव्यवस्थित बसोबास भयो। यो चाहिँ यो नम्बरी जग्गामा मनपरी बसोबासको
ए आफूले घर बनाएर आफै बस्यो, त्यो चाहिँ अव्यवस्थित भयो।
त्यो चाहिँ त्यो नगरपालिकाको मास्टर प्लान अनुसार नगएको, जसरी चाहिँ मान्छे भक्तपुरमा जान पाइँदैन नि,
ए ओके ओके ओके। ए नगरपालिकाको अनुसार नक्सा, नगरपालिकामा तपाईँको नक्सा पास गरेर पैसा तिरेर कर नबुझाइकन चाहिँ आफू खुसी घर बनाउनेहरू चाहिँ अव्यवस्थित बसोबासी भए।
अव्यवस्थित चाहिँ बसोबासलाई चाहिँ त्यो भयो।
अब ऐलानी जग्गामा बस्नेहरू भने चाहिँ तपाईँको अन्त जग्गा भएका पनि छन्।
छन् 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 छन्, ओहो झन् धेरै छन्। त्यति मात्रै छ र ऐलानी पर्चीलाई त के छ भने सानो भएको नम्बरीहरूले जम्मै आफ्नोमा घुसाएर कब्जा गरिराखेका छन्, त्यो पनि छ धेरैले। त्यो त
ए ऐलानीहरूले नि
नम्बरीले ऐलानी जग्गा घुसाएको, त्यो साँधमा भएको, जसको चाहिँ आफ्नो चाहिँ साँधमा ऐलानी छ भने त्यो घुसाइहाल्ने, त्यसरी घुसाएको पनि यहाँ भेटिन्छ। यो त्यो पनि चाहिँ हजारौँमा भेटिन्छ, हजारौँमा। त्यसले गर्दाखेरि त्यो अर्को छ, त्यो भेटिन्छ।
त्यही त। अब यो बालेन शाहको एक्सन र रासोपाको सोच अलिक नमिले हो कि जस्तो पो छ त।
हजुर,
जस्तो उनले भने स्थानीय निकायले रासोपाको काँधमा बन्दुक राखेर पड्कायो भनेका छन् होइन, सुन त्यो भने अब भनेपछि बालेन शाहको एक्सन चाहिँ रवि पक्षधरहरूलाई अलिक चित्त नबुझायो हो।
त्यो चाहिँ मिलेन, मिलेन, त्यो कुरा मिलेन, त्यो मिलेन। खोइ त्यस्तो भन्दा पनि त्यसैलाई पुष्टि गर्ने किसिमले के चाहिँ आयो आउनु चाहिँ, त्यसैलाई पुष्टि गर्ने, बालेनले गरेको कदमलाई पुष्टि गर्ने किसिमको त्यो जुन आयो नि, जुन तपाईँलाई सुनाउनु भयो होइन रविको, त्यो त त्यसैलाई पुष्टि गर्ने किसिमले चाहिँ म चाहिँ के बालेनलाई जोगाउने र दोष जति लगाएर उतातिर स्थानीय सरकारतिरको थपलामा हाल्न खोजेको जस्तो चाहिँ देखियो। जस जति चाहिँ बालेनलाई दिने, अब जस जति उतातिर हाल्ने, अब यो त मिलेन, यो त कताबाट पनि मिल्ने कुरा भएन। यो यसो भनेको भयो भने तुरन्त
तपाईँहरूलाई झुक्क्याउन सक्ने दिमाग चाहिँ मसँग छ भनेर एक ठाउँमा कता बोलेकै थिए क्यारे होइन उनले, रवि लामिछानेले याद छ?
ए त्यो त
मसँग त्यति धेरै पढे लेखाएको छैन, तर तपाईँहरूलाई झुक्क्याउन सक्ने दिमाग चाहिँ छ भनेर कता पढे मैले त्यो हेरेको थिएँ कि।
ए होला कि
तपाईँलाई एउटा सानो भिडियो क्लिप देखाउँछु ल म। पक्ने अब यहाँ फ्याट्ट भन्ने बित्तिकै कहिले काहीँ आइदिँदैन, गाह्रै पर्ने हो कि क्या हो, भेटिएन त। यो एकचोटि हेर्नुहोस् त।
आपत्ति छ। अव्यवस्थित मात्र होइन, असुरक्षित बसोबासीका हकमा सरकारले यो कदम चालेको उहाँहरूलाई सुरक्षित राख्नको निमित्त।
ए
यो होइन पक्ने, अलिक पुरानै भयो होइन, धेरै भयो, धेरै दिन भयो मैले यो के भन्छ उ नगरेको। म भेट्टाइहाल्छु होला एकैछिन सर।
नभए त्यसको सार भन्नु न, ब्रिफ गर्नु न।
होइन यो मैले भन्दा भन्दा नि फेरि मैले भन्दा यो के हुँदो रहेछ नि, हामी कुरोटीहरूको समाजमा यो एउटाले एउटा कुरा भने होइन अर्कै अर्थ अर्कै लाग्छ क्या, अनि अलिक समस्या हुन्छ कि त्यसले।
लगाएर यसले त्यसले आफ्नो किसिमले चाहिँ ब्रिफिङ गर्यो भन्नुपर्छ।
आफ्नो किसिमले ब्रिफिङ गऱ्यो भन्ने हुन्छ होइन, अनि फेरि फरक फरक सार लाग्न सक्छ क्या। त्यही भएर ठ्याक्कै भन्यो नै भने चाहिँ ठिक हुन्छ। अब यो डाउनलोड गरेर नि राखे जस्तो लाग्छ, कहिलेकाहीँ चाहिँ डाउनलोड गरेर
नभए ब्रिफिङ गर्नु न, ब्रिफिङ गर्नु त
जस्तो यहाँ हेर्नु त, पानी परेपछि बिजोग यहाँ छ नै जस्तो लाग्छ मलाई।
नभए तपाईँले ब्रिफिङ गर्नु न।
ल ठिकै छ, भइहाल्यो होइन। रवि लामिछानेले पहिले के भनेका रहेछन् भने उनले चुनावमै जस्तो वर्षौँदेखि बस्दै आएका सुकुम्बासीहरूलाई चाहिँ हामी लाल पूर्जा दिलाउँछौँ, तर सरकारी जग्गा अतिक्रमण गरेर बस्नेहरूलाई चाहिँ हामी छोड्दैनौँ भनेर रहेछ क्या।
हजुर हजुर
अनि वर्षौँदेखि बस्दै आएका चाहिँ कहाँ बसेका त? सरकारी जग्गामै बसे होइन त। मैले यो नबुझेँ क्या, वर्षौँदेखि बस्दै आएकाहरूलाई चाहिँ हामी लाल पूर्जा दिलाउँछौँ रे होइन। अनि सरकारी जग्गा अतिक्रमण गरेर भन्दा पनि नमानिकन सरकारी जग्गा अतिक्रमण
अब यो त के भयो भन्दा भने भूमि ऐनको 8औं संशोधनमा त्यो मैले एउटा दफा भनेको थिएँ नि घुसाइएको पछि होइन, 8औं संशोधनमा जबरजस्ती एउटा दफा हालियो भनेर भनेको थिएँ। त्यही दफा अनुसार बोले जस्तो देखिन्छ त्यो त, त्यो दफालाई त्यो दफामा टेकेर बोले जस्तो देखिन्छ त्यो वास्तवमा।
त्यही त। अनि सरकारी जग्गा जस्तो त्यो वर्षौँदेखि बस्नेहरू पनि सरकारी जग्गामै बस्या त हो नि, कहीँ अन्त अरूको जग्गामा बस्या त होइन।
त्यही त त्यही त त्यही त त्यो त त्यही होला। त्यो चाहिँ भूमि ऐनको, भूमि व्यवस्था ऐनको चाहिँ म चाहिँ 8औं संशोधनमा त्यो दफा जुन घुसाए, यो डबल नेकपाले घुसाएको थियो प्रचण्ड।
ल ल, thank you sir होइन, thank you Balen.
हस् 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 हस्, धन्यवाद।